भनेपछि हाम्रो म्युजिक भिडियो हेर्न आतुर हुनुहुन्छ साथीहरू। बल्ल बल्ल यति धेरै झोला झ्याम्टा पोका पत्तेरा गरेर अब हामी फाइनली साथीहरू हामी चाहिँ दिदीको घर आइपुग्यौँ।
मलाई एक कप पानी खुवाउनु भने म एक गिलास चिया खुवाउने मान्छे।
भाडामा पाउँदो रहेछ नि त रेन्टमा, हो त लिन जाँदैछु म अब।
साउजी पुग्यो भने चाहिँ दिनु ल चाख्न।
हेलो साथीहरू, स्वागत गर्न चाहन्छौँ होमासागर युट्युब च्यानलमा। नयाँ दिन नयाँ भ्लगसँगै उपस्थित भइसकेका छौँ हामी दुईजना र धेरै दिनको पर्खाइपछि बल्ल बल्ल मैले तपाईँहरूलाई यो गुड न्युज दिन पाएँ। फाइनल्ली अब चाहिँ मेरो म्युजिक भिडियो आउँदैछ। अब हामी चाहिँ त्यही म्युजिक भिडियोको सुटिङको लागि आज यहाँबाट इलामसम्मको यात्रामा लागिरहेका छौँ।
इलाम होइन, कन्याम।
कहाँ त इलाम होइन, इलाम कन्याम नै पर्दैन
इलामै पर्छ, इलामै हो कि तर कन्या
इलाम त धेरै माथि हो,
होइन, इलाम कन्याममै इलाम पर्ने होइन,
इलाम जिल्ला।
इलाम जिल्ला, इलाम जिल्ला कन्या भइसक्यो।
इलाम जिल्लाको कन्याममा जाँदैछौँ। ए हाम्रो बुवा पनि यहाँ क्या एक्साइटेड भएर हाम्रो बुवाले भन्दै हुनुहुन्छ, बुवा हाम्रो भिडियो कतिको चल्छ होला त, तपाईँले के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ धारणा भनेपछि हाम्रो युट्युब, अब युट्युबमा हेर्ने दर्शक भाइहरूले होइन, र अब के अरे अब जो जस्तो भए पनि अब दुःख नमानी राम्रोसँगले हेरिदिनु होला, हेरिदिनुहोस्।
हेरिदिनु होला,
र हाम्रो अनुरोध
हाम्रो अनुरोध।
छ हजुरहरूलाई र हाम्रो
अब मेरो म्युजिक भिडियो
मेरो छोरा बुहारीले, किनभने यस्तो अब हजुरले अब चाहिँ अब दुःख नमानी हेरिदिनु होला र हेर्नु होला र भिडियो बनाएर अब के अरे सर्च गरेर
छोरा बुहारीको हेरिदिनु होला, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। आमा हाम्रो म्युजिक भिडियो कस्तो हुन्छ होला त?
त्यति टाढो गएर बनाएपछि त राम्रो हुनु पर्यो नि।
राम्रो हुनु पऱ्यो।
वाह वाह वाह। भनेपछि हाम्रो म्युजिक भिडियो हेर्न आतुर हुनुहुन्छ।
सबै आतुरै भइराखेको छ, छिटो छिटो गएर बनाइहाल्नु आज।
मोडलै हेर्नु न यहाँ, मोडल कस्तो छ, मोडल हिरो हिरो
यस्तो हिरो मोडल
हिरो र हिरोनी सुटिङ गर्नु जाँदैछ आज।
आयो। आज चाहिँ हामी बिर्तामोड गएर यसो कपडा सपडाहरू चाहिँ कलेक्सन गर्छौँ र भ्यायौँ भने आजै हामी फिकलमा गएर बस्छौँ, भ्याइनौँ भने चाहिँ हामी कहाँ बस्छौँ अरे?
भाइजानमा।
भाइ चाहिँ मेरो भान्जी भन्छ, मेरो निजी भान्जी हुनुहुन्छ, भान्जी हुनुहुन्छ।
भाइजानमा हाम्रो दिदीहरूको घर। अब चाँडै भिडियो सुटिङ गरेर आउँछौँ।
भाइ चाहिँ टक्कै पुलचोक कम्पट।
अब हाम्रो भिडियो कति लगभग कति दिनमा चाहिँ, हप्ता दिनभित्रमा चाहिँ आउँछ।
अब हप्ता दिनमा
आज चाहिँ हामी सुटिङ गर्नको लागि, भोलि चाहिँ हाम्रो सुटिङ डे छ।
भोलि चाहिँ सुटिङ आउँछ।
अब सुटिङको भिडियो ल्याइहाल्छु अनि एकैचोटि म्युजिक भिडियो आउँछ। साथीहरू धैर्य धारण गरेर हेरिदिनु होला। अब चाहिँ हामी गएको है बुवा आमा, ल राम्ररी बस्नु है, भिडियोको प्रतीक्षामा बस्नु है।
Bye bye,
राम्रो video बनाएर आउनु।
okay thank you,
ओके, यति राम्री छु बनाइहाल्छु नि
okay thank you, okay thank you,
बुवा आमा। अब गएको है हामी चाहिँ
bye bye.
By by.
कन्यामतिर।
राम्रो हिरोनी सुटिङ गरेर आउनु है।
ल ए
पछाडि अब नाच्दा के अरे नाच्ने हेर्नुपर्छ, बाबाले गरेको सुरु गर्नुपर्छ।
गोवा गएको हो कि क्या हो भाइ? गोवा गोवावाली बिच में ठन्डी ठन्डी बाई।
गएको अब।
अब आज चाहिँ त्यहाँनिर खै भाडामा पनि कपडा पाइन्छ अरे नि त, त्यही कपडा सपडा गरेर यसो अब याद विशेषको लागि अब होइन, अब म्युजिक भिडियो गर्दा जिन्दगीमा नाफा नोक्सानको हिसाब गर्दा त खासै खासै उपलब्धिपूर्ण त छैन, त्यही पनि। ड्राइभरजी चाहिँ यहाँ रेडी भइसक्यो। म चाहिँ यहाँ छु, यसो टोपी लाम भनेको घाममा।
ल अब हामी लाग्यौँ।
बाई, अब बिर्तामोड पुगेरै म देखाउँछु है साथीहरू।
ल बुवा गएको।
साथीहरू हामीहरू चाहिँ दमक बजार आइपुग्यौँ। आज चाहिँ नेपालमा 30वटा घाम लागेको छ। अनि त्यस पछाडि यो रोड दमकको मुटु,
पुल्चोक
अनि हामी चाहिँ जाँदैछौँ होइन, तर यस्तो घाम छ, यस्तो घाम छ, अनि घाम मात्रै भए त हुन्छ नि, फेरि यो रोडको तातो त अन्डै पाक्छ होला हौ होइन सागर लामा, होइन मिस्टर लामा?
हामी चाहिँ जाँदैछौँ।
तपाईँलाई मिस्टर लामा भनेकै रुचाउनुहुन्छ क्या साथीहरूले, बुझ्नुभयो? अनि जसलो
Water Kingdom Art and Record सगौरव प्रस्तुत गर्दछ।
पछि मेरो छोराछोरी भइसकेपछि पनि मिस्टर लामै भनेर बोला है।
एकै दिनमा दुई फरक फरक आर्टिस्टको मध्य।
ओके, अब छोराछोरी कहिले हो होइन साथीहरू, अहिले सोच्नु हुँदैन हौ छोराछोरीको बारेमा।
अहिले नसोचेर कहिले सोच्नु
अब अलिक पछि जहिले तपाईँ फिनिसमा आउनुहुन्छ तहिले
है? त्यो त फेरि
म त त्यही चाहन्छु है साथीहरू, तपाईँहरू के चाहनुहुन्छ? अब यता चाहिँ पशुहाट जान्छ, यता चाहिँ अब बिर्तामोडतिर जान्छ। हेलो साथीहरू, यतिखेर चाहिँ हामी झिलझिले आइपुगेको छौँ होइन। अघि मलाई चाहिँ होइन घरमा होइन 10 मिनट सुत्छु भन्दा दिएन होइन। अहिले चाहिँ मान्छे हेर न, लाज लाग्दैन मान्छेहरूलाई।
तपाईँलाई लाज लाग्दैन?
गर्मी छ नि त, के को हतार, बिस्तारै जानु।
अनि अघि मलाई 10 मिनट किन सुत्न दिनु भएन?
अनि घरमा सुत्नु र सुत्नुमा फरक छैन।
साह्रै निन्द्रा लागिसक्यो मलाई त। यो मान्छेलाई चाहिँ के लाज मर्को उठ्नै छ होला।
हामी चाहिँ बिर्तामोडतर्फ जाँदैछौँ, तर गर्मी भएको भएर बिस्तारै आनन्दले जाने, हतार नगरी भनेर चाहिँ के गरिरहेछौँ, त्यही भएर चाहिँ हामी अहिले एकछिन रेस्ट गरिरहेछौँ।
साथीहरू निदाउँदै कराउँदै बाँच्दै चाहिँ हामी बिर्तामोड आइपुग्यौँ होइन। बिर्तामोड आउने क्रममा चाहिँ मिस्टर लामासँग म लगभग 10 खेप चाहिँ बाजेँ होला। बाँच्नुको कारण चाहिँ म सुतेर हो। निद्रा लागेको लागेको निन्द्रा लागेको लागेको गर्छ, अनि उसले मलाई निलाउनै दिनुहुन्न। अब कता हिँडेको हामी?
शनिचरे रोड भनेको त यता होइन,
साथीहरू अब हामी चाहिँ सुटिङमा लगाउने लुगा त्यो हुन्छ नि, त्यस्तो भाडामा पाउँदो रहेछ नि त रेन्टमा, हो त्यो लिन जाँदैछु म। अब त्यत्रो लुगा किनेर त अब भिडियो बनाउन गाह्रो पो हुन्छ त होइन, रियालिटी कुरा गर्नु पर्यो नि त होइन।
हो त। हजुर
निस्किन्छौ भाइ भएर?
हो त।
मान्छेहरूले बेहुली बिहे व्रतबन्धमा नयाँ नयाँ कति छिटो लुगा किन्छन् भनेको त यस्तो रहेछ नि त तरिका। यहाँ यी बुनुहरू साथीहरू यहाँनिर मैले लुगा लिन आएको सुटिङको लागि, तर मभन्दा धेरै ठुल्ठुला लुगा मात्र रहेछन्।
87 137।
हेर्नु। अनि यहाँ चाहिँ अब बिर्तामोडमा नजिकै हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ एकजना मुनु लुक्दैछिन्, कति राम्री रहेछन्, त्यही भएर मैले लुके पनि भिडियो गरिदिएँ। यता हुनुहुन्छ यी हाम्रो अर्की बुनु।
केटीको मात्रै पाउँदो रहेछ अब
के पो छ टिकटकमा तिमीहरूको?
मिनी थ्रेड्स
ल आउनु है साथीहरू। मैले चाहिँ एउटा मन परेको लुगा थियो, तर एकजना मान्छेले गर्दा लान पाइनँ। यो शब्दमा दुई शब्द जाओस् त।
त्यसमा त्यो अब तिमीलाई अलिक फिट नभएको कारणले गर्दा चाहिँ
मलाई चाहिँ खासमा यही मन परेको थियो।
बोक नि त तिनटै
म त बोक्दिनँ अब। र साथीहरू अब मैले कस्तो कस्तो कपडा बोकेँ त भन्ने कुराको हेर्न मन भए त अब तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ओके,
पुरै दिँदा नि हुन्छ। ल
यहाँ चाहिँ दुई प्रकारको स्याउ रहेछ। जिन्दगीमा मैले पहिलोचोटि अमेरिकाको स्याउ देख्दैछु। ओन्ली 600 रुपिस है साथी।
सबैजना मिलेर एउटा खाइदिउँ न त, कति पर्दछ एउटा स्याउ।
आएर खानु। सबैजना यहाँ कस्तो एक्साइटेड हुनुहुन्छ, कस्तो होला
कसो 1 2 3 4 जना छौँ, बोक्नु त एउटा मिलाएर
ल। हाम्रो दिदीलाई धेरै चाख्न मन लागेको नि। 105 भनेको 100 रुपियाँ भयो है।
25 25 पऱ्यो, 50 100।
अमेरिकाको स्याउ अब चाख्नै पर्ने भयो त।
100 डरै लाग्यो, कुहिएको छैन लास्टमा कुहिएको
र हामी चाहिँ आज चारलीमा आइपुगेछौँ।
यता हेर्नु, कुहिएको स्याउ छैन, बच्चा चाख्न पाए यता
अब हामी
यहाँ आउँ अनि
हाम्रो भिडियो गरिदिनु भाइ।
ल यहाँ हाम्रो दिदीलाई दिदीलाई गरिदिनु न।
चाख्नेमै परेछ नि त।
यता यो स्याउहरू साह्रै महँगो रहेछ, 600 रुपियाँ। स्याउ चाहिँ कुहियो भने चाहिँ दिनु ल चाख्न, कुहिएको त फेरि पायो नि।
दिदीको भ्लगरै बन्ने लक्षण देखेँ मैले।
हो नि।
कि हामी 5 जना छौँ, एउटा स्याउलाई 30 रुपियाँ पर्दछ हेर्नु, 5 जना भाग लाउँदा होइन।
5 भाग लाउँदा
5 त्यहाँ 15
खाने साथी हो, खाम
खानु खाऊ खानु खाऊ
खाऊ खाऊ
खाम, ल ल ल ल खाम ल।
खाऊ ल काटिदिइहाल्नु त। त्यो
सबभन्दा सानो चाहिँ रोजमै
ल। 60 रुपियाँ किलोको स्याउ,
600
कहाँ हौ 60 रुपियाँ,
ए के अरे
600 रुपियाँ
600 600।
600 रुपियाँ किलोको स्याउ
किलोको।
60 रुपियाँ
हेर्नु
अमेरिकाबाट।
यो चाहिँ 300 रुपियाँ किलोको स्याउ हो होइन?
अब हामी जस्तोले चाहिँ यो स्याउ हेर्नु मर्दयो, कुहिएको मात्रै खान पाउने
हजुर
अब यो स्याउ चाहिँ कस्तो रहेछ भनेर चाहिँ हामी सबै मिलेर
रहेछ।
हजुर,
5जनाले,
खान
म पनि यता
खान लागिरहेको
यता पनि हुनुहुन्छ भाइ, मिलेर चाख्दैछौँ होइन।
मलाई पनि यसो
चाख्ने होइन त दिदी?
चाख्ने चाख्ने।
चाख्ने भने अब छोडिदिनु न अमेरिकाको 100 होइन भाइ?
अमेरिका।
लु चाख्नु ल,
1 केजी गर्दैन बरु थोर होस्।
ल चाखौँ चाख।
कतिको भयो अब?
काटेर ल्याउनु त,
ल 300।
काटेर ल्याउनु त। यो स्याउ साह्रै
ल
ल हामी चाहिँ अमेरिकाको च्याउ खाँदैछौँ।
महँगो,
हामी नेपालमा भए पनि हामी अमेरिकाको स्याउ कुहिएको खानु हुँदैन।
कुहिएको खान मन छ तर होइन होइन,
हामी जतिको मान्छेले कहाँ कुहिएको खान्छ?
कुहिएपछि खायो भने त ताजै खान मन पर्यो मलाई चाहिँ है, किनभने हामी जस्तो आर्थिक कमजोरीले यो स्याउ एउटालाई 150 रुपियाँ लाएर खान सकिँदैन,
सकिँदैन, चाख्ने
सक्दैन,
त्यही भएर हामी बाँडेर खाँदैछौँ यसको।
मात्रै होइन।
खाँदैछ। तपाईँलाई चाहिँ कस्तो कसरी आएको कुरियर भएको?
ल लिनुहोस् त।
आयो उतैबाट आउँछ नि, आउनु चाहिँ यो अमेरिकैबाट आएको हो त।
मैले चाख्न पाएँ अमेरिकाको स्याउ है।
पाएँ।
म नि खाँदैछु है।
ल
हामीले चाखीमै 150 को स्याउ।
अमेरिका नेपाल।
तपाईँले नि सायद मलाई लाग्छ जहाँसम्म व्यापारीले नि यो 150 रुपियाँ तिरेर पोग्ली खाँदैनन्। हेर्नुहोस्, उहाँलाई पनि चाख्नु दिउँ है त, उहाँलाई पनि भाग पऱ्यो यो चाहिँ।
दाइले पनि सायद चाख्नु भएको छैन होला।
परिहाल्यो नि यो त। चाख्नु भएको छैन नि साउजी? चाख्नु भएको छैन, मलाई थाहा छ। कहाँ 150 रुपियाँ खानुहुन्छ, यो सबै बेच्दा 200 रुपियाँ आउँछ फाइदा। हामीलाई नसिकाउनु।
तर दामी मिठो।
दामी, त्यतिकै दाम पर्दैन।
वाउ हो र त, तपाईँहरूले यो स्याउ 600 रुपियाँ लाएर खानुहोस्, एकदम मिठो साइज।
खानुहोस् भन्न चाहन्छ
यो जस्तो स्वाद
यो फेरि जहाँ पाए त्यही पाउँदैन होला, यो चाहिँ कहाँ पाउँछ अरे? चारालीको ठ्याक्कै चाराली चोकमा।
हाम्रो दाई हुनुहुन्छ, आदरणीय दाई, नाम चाहिँ के होला थाहा छैन होइन।
एकदम मिठो स्याउ।
हजुर साथीभाइ होटल
साथीभाइ होटल, साथीभाइ होटल मुनिबाट
आउनुहोस् तपाईँ पनि अमेरिकाको स्याउ धेरै लानु रहेछ नि, एउटा खाएर भयो नि चित्त बुझाएर जानुहोस् भन्न चाहन्छु।
दाहिनेपट्टि बुझाएर जानु।
चाख्नु पर्यो।
जानु जानु।
1 2 3 4 5 6, छजना कति पर्यो अब?
सितिस भनिदिउँ न।
होइन हामी दिन्छौँ, होइन होइन
हुँदैन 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 हुँदैन,
होइन, यस्तो मिठो बोल्ने दिदीलाई म पैसा तिराउँदिनँ।
नै हुँदैन। हामी खानामा तपाईँले मलाई एक कप पानी खुवाउनु भने म एक गिलास चिया खुवाउने मान्छे हो।
रा
सकिहाल्यो नि। अब भन्नुहोस्, छजना भएको लाग्छ लाग्छ कति पर्यो साउजी?
होइन होइन, साउजीलाई लाग्दैन।
ए हो, ल कति पर्यो?
100 रुपियाँ भयो।
100 रुपियाँ नि, 25 25 भएर ल निकाल्नु
600 ए
परेन हौ दिदी, म दिन्थेँ नि त।
पर पर
ल हामीले चाहिँ डिभाइड गरेर अमेरिकाको स्याउ पनि चाखिसकेको छ।
मैले पनि खाएको है दाइ,
25 होइन,
मिठो भयो होइन?
कस्तो दामी दाइ।
ल कस्तो लाग्यो?
20 रुपियाँ।
मिठो लाग्यो नि?
एकदम मिठो यो स्याउ।
एकदम
कसको यो?
लु लु, हामी दुईजना।
40 10 रुपियाँ दिनु त। हिसाब हिसाब
राम्रो साथीहरू, आज चाहिँ म होइन यहाँ स्याउ किन्न आएको थिएँ। एकदमै रमाइलो दिदी हुनुहुँदो
10।
रमाइलो
रहेछ।
कसको धेरै आयो यहाँ?
साथी हुनुहुन्छ होइन।
तपाईँको आयो? ए
तपाईँकै आयो।
कसको 10 रुपियाँ? मैले लगाएको छुइनँ नि त पैसा। तपाईँले दिनुभयो?
मैले
ए उहाँको 10 आयो।
उहाँ चाहिँ त उहाँले दिनुभएको छ नि त।
तपाईँले दिनुभयो?
अब तपाईँले 30 दिनुपर्छ क्या अब।
यो हो, म त मिलिहाल्छु, म त यहीँ हो कि, म दिइहाल्छु।
ए ए
पुग्यो त्यसो भए।
त्यहाँ पुग्यो।
अब 10 रुपियाँ होइन,
10 रुपियाँ दाइले दिनुभएको।
म तपाईँको सिधै खाना नि भन्दैछु। ल मेरो चाहिँ दोकान छ होइन, त्यही भएर म दिन्छु।
के हो तपाईँको नाम चाहिँ दिदी?
अन्जु
अन्जु के अधिकारी।
फलफुलको चाहिँ त्यो अब यता चाहिँ हाम्रो चाहिँ छुट्टै।
ल, हाम्रो अन्जु दिदीलाई पनि धेरैजनाले माया गरिदिनु है।
धेरै धेरै बधाई छ।
कुन युट्युबमा हेर्नु पर्यो त भन्नुहोस् न।
होमा सागर युट्युब च्यानलमा चाहिँ ठ्याक्कै आइहाल्छ ल।
ल याद गर्नु है, हामी हेर्नु।
आइहाल्छ।
त्यहाँ सब्सक्राइब पनि ट्याक्कै गरिदिनु।
कहिले हेर्नु, कहिले हेर्नु?
भोलि
यो ठ्याक्कै भोलि बिहान 5 बजी होमा
होमा के अरे?
सागर
सागर।
एकछिन पक्नु, मेरो मोबाइल लिएर आउँछु।
सर्च गरिहाल्न ल, सर्च
यतिको
त्यत्तिको चाहिँ हुनैपर्छ हाम्रो दिदी नि।
यतिको चाहिँ हुनुपर्छ।
हामी व्यापारी पो त हो।
ए होमा सागर ठ्याक्कै त्यहाँ सब्सक्राइब गरेर युट्युबमा भोलि हेर्नु पनि हाल्छ।
होमा सागर। ल अमेरिकाको स्याउ पनि चाखियो, तर यो स्याउ चाहिँ साँच्चीकै मिठो चाहिँ मिठो रहेछ है।
भोलि हामी पनि अमेरिका स्याउले गर्दा देखिने भइदियो। होमा सागर, होमा सागर लु त
होमा सागर।
युट्युब
हजुर युट्युब हामी डेली भ्लगर हो, एभ्री डे। हजुर हजुर हो त्यही हो।
निकालिसक्नुभयो?
आइ नै रहेको लाइभ हुँदैछ यो नि।
ल अब भोलि हेर्नु पर्यो। ए लाइभ हुँदैछ?
हजुर यो पनि भइरहेछ, भोलि आउँछ है तपाईँहरूको पनि।
ए लाइभ हो?
भोलि एकदम अमेरिका स्याउले गर्दा
अमेरिकाको स्याउ चाखेको भिडियो आउँछ ल।
हुन्छ
हुन्छ, हस् हस्
ल सब्सक्राइब पनि गरिदिनु होला।
हुन्छ हुन्छ, धन्यवाद।
हस् बाई बाई बाई।
ल बाई बाई।
अरू साथीहरूलाई पनि भनिदिनु है दाजु।
हुन्छ हुन्छ हुन्छ।
ल ल
मेकअप गर्न बिर्सेँ नि त फेरि। आउला
होइन होइन,
होइन होइन, साह्रो राम्रो आउँछ तपाईँको।
अब होइन, त्यहाँ लिपस्टिक पाउडर लगाएको पनि गर्दिनँ है, नत्र गाह्रो हुन्छ।
ए हुन्छ हुन्छ, हस् हस् हस्।
एकैछिन पहिला म मेकअप गर्छु नि, भिडियो खिच्नु न हुन।
होइन यहाँबाट मेकअप गर्नु मिल्छ।
ए भोलि हेर्छु नि फेरि यहाँ मेरो मोबाइल मेकअप भएर त फेरि आउँछु भाइको घर त।
ल ल ल हस् हस्।
के भन्नुभयो?
होमा सागर।
होमा सागर है।
हजुर उसको नाम चाहिँ होमा, मेरो नाम चाहिँ सागर, त्यही भएर होमा सागर।
ए होमा सागर,
हजुर
ऊ त्यो पल्लो हो।
ल ठिक छ ठिक छ।
ल हामी चाहिँ
ल भोलि मेरो पसलमा पनि आउनुपर्छ।
उर्लाबारी हो।
उर्लाबारीबाट आएको, आज चाहिँ धाइजन हिँड्दै गरेको।
ए हुन्छ, तपाईँको यात्रा सफल रहोस् है।
ल
धन्यवाद।
स्याउले गर्दा चिनजान भयो, खुसी लाग्यो।
हुन्छ हस् हस्, thank you.
सधैँभर हामी यस्तै रहौँ है।
भनौँ न, हामी पनि भनौँ न, हाम्रो पनि सर्टिङ सुटिङ छ।
ए
ल
हाम्रो पनि बुधबारे एकदम होइन,
हजुर
कोट पाइन्टहरूको लागि
यता 7 नम्बर चोकमा सर्टिङ सुटिङ छ।
हजुर,
केही यताउता सुटहरू बनाउनुको लागि सुटहरू अथवा सुट ग्यालरी है, कपडाको सिलाउनु पऱ्यो भने सम्झिनु।
कपडाको सिलाउनु पर्यो भने के छ नाम?
रोमन एट विपसा टेलर।
ल हाम्रो दाइकोमा सर्टिङ सुटिङ केही
ल यता कोही साथीहरू हुनुहुन्छ भने
साथीहरू, हजुर
तपाईँहरूलाई बिहे आउँदैछ होइन, सिधै उहाँको अनुहार देख्ने बित्तिकै जाइहाल्ने, एकदम डिस्काउन्ट, फुल्ली डिस्काउन्ट।
हजुर हजुर, यस्तो लेहेङ्गाहरू गाउनहरू सिलाउनु पऱ्यो भने सम्झिनु होला है।
सम्झिने। हस् ल, thank you, bye bye.
ल बाई बाई दिदी, हजुरले गर्दा स्याउ चाखेर जो साथी बनियो, खुसी लाग्यो।
यता नि फोटो यता लगेर।
ल हस्, ल
ल हस्, ल दाइ,
ल बाई दिदी,
ल
बाई बाई
बाई।
ल ल बाई
पर्खिन्जेल अलिकति गाह्रो भयो।
ल, नमस्ते।
बाई।
हजुर साथीहरू, बल्ल बल्ल यति धेरै झोला झ्याम्टा पोका पत्तेरा गरेर अब हामी चाहिँ दिदीको घरमा भर्खर पुग्न आँटेको। भाइ अनि के बोकेको हातभरि? भरिया हो भाइ, आज चाहिँ भरिया।
कोसेली अब यो भोलिको सुटिङको कपडाहरू छ होइन।
उसले त नयाँ किनेको है साथीहरू।
हाम्रो अब गीत चाहिँ खतरनाक आउँदैछ होइन, सबैजनाले वेट गर्नु होला, एकदम राम्रो बन्नेछ, माया गरिदिनु होला। अब हामी लाग्दैछौँ, राति पनि भइसक्यो, अँध्यारो भइसक्यो।
अब भोलि चाहिँ सुटिङको भ्लग आउँछ। आज चाहिँ अब यसमा दिदीहरूको घरमा पुगेर खानासाना खाएको भिडियोबाट हामी अन्त्य गर्छौँ।
सागर सुचो
र यहाँ चाहिँ म छु, भोक लागेर भुँडी नै पिटिक्क भइसक्यो। फाइनल्ली साथीहरू हामी चाहिँ दिदीको घर आइपुग्यौँ। हाम्रो दिदीहरूको घर चाहिँ भाइजनमा छ।
भाइजान,
यो चाहिँ मेरो भान्जा हो, सबसे सानो राम्रे भान्जा। भान्जाको मम्मी कता हो? भान्जालाई भान्जी बनाइदिएको रहेछ। मेरो भान्जा हाई गरिदिनु, भान्जा हाई भनिदिनु, हाई।
अब अलिक पछि त माइजू भन्दै।
अब हामी चाहिँ आइसक्यौँ यहाँनिर। आउनु न भित्र, दिदीहरू के गर्दै हुनुहुन्छ?
ल हामी चाहिँ अब दिदीको घरमा आइसकेका छौँ।
दिदीहरूको घर हो, हाम्रो बुवाको दिदीको छोरी।
छोरी
यता चाहिँ किचन छ। हाम्रो माइली दिदी अघि नै हामीसँग भेट भएको।
दिदीलाई फेरि लास्टै दुःख भइसक्यो, हामी आएको आएकै गरेर।
दिदीले मिठो मिठो। यता चाहिँ दिदीहरूले वाटर मिलन किन्नु भएको रहेछ।
हाम्रो भाइ चाहिँ के सानो भाइ, सानो भाइ चाहिँ माइतीसँग खुसी भएर बसिरहेको छ।
हजुर दिदीले हाम्रो लागि ल यहाँनिर मिठो मिठो कुरा बनाउँदैन,
गाइजहरू यो चाहिँ होइन कोरियामा पाउने राइस कुकर रहेछ। मिस्टर लामाले चाहिँ यस्तोतिर ध्यान कहिल्यै दिनुहुन्न है।
अब आउँदा ल्याउँछ
दिदीको, हाम्रो दिदीको, सानो दिदीको हस्बेन्ड चाहिँ कोरियामा हुनुहुन्छ। यो बाबुको बाबा।
बाबा।
तर मिस्टर लामाले
उहाँले चाहिँ कोरियाबाट ल्याउनु भएको कुकर रहेछ,
एकदम खोइ के के भन्दै हुनुहुन्थ्यो। कसरी पो खोल्ने हो दिदी?
अहिले पाकेको छैन।
यसलाई यस्तो पाकिसकेको हेर्नु।
ए
यो पाके पनि तातो भइरहन्छ अरे।
यसको सिस्टमहरू धेरै छ,
आमा, हेलमेट जस्तै लाग्यो हो भात उयो पकाउने ठाउँ पनि।
सिस्टमहरू धेरै छ होइन। अब पछि आउँदा ल्याउँला एउटा।
भान्जा चाहिँ सानै राम्रो छ, हाम्रो भान्जा चाहिँ सानै राम्रो हुनुहुन्छ।
कोरियन त
हेलो साथीहरू, हाम्रो माइजूको युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला भन त, भन्नु त।
भन्नु भाइ माइजूलाई।
र भोलि चाहिँ अब हामी
बिहानै कति बजे अरे?
5 बजे नै
5 बजे उठ्नुपर्ने। अब यसमा खानपिन खाएर
त्रिअन्तुतिर लाग्छौँ म्युजिक भिडियो बनाउन। अब म्युजिक भिडियो कस्तो बन्छ होइन, हेरेर प्रतिक्रिया दिनु होला। ल बाई बाई गर्दा।
दिदीले चाहिँ यहाँ मासु पकाउँदै हुनुहुन्छ। मासु
हाम्रो दिदी हुनुहुन्छ यता चाहिँ, हाम्रो बुवाको बहिनी, ए, दिदीको छोरी, हाम्रो चाहिँ फुपूको छोरी
मासु दिदीको छोरी, माइली दिदी।
माइली दिदी।
आमामा हेर न गएको
ल अब यति भन्दै आज चाहिँ।
Bye bye.
अहिले खाना खाएको।